धन्न काकीको ज्यान गएनछ है।
सविता म्याडम र विष्णु म्याडमले भन्नुभएको कुरामा मेरो पनि समर्थन छ है। यो त जान्ने सुन्ने र मनन गर्नै पर्ने कुरा हो।
नमस्कार, जनस्वास्थ्य रेडियो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रसँगको सहकार्यमा रेडियो नेपालले तयार पारेको हो। जनस्वास्थ्य रेडियो कार्यक्रम प्रत्येक बुधबार साँझ 6:25 देखि 6:40 सम्म प्रसारण हुन्छ। हाम्रो स्वास्थ्य हाम्रै हातमा छ। हाम्रो स्वास्थ्य हाम्रो आनीबानी, व्यवहार, आचरण र खानपानमा निर्भर हुन्छ। हामी स्वस्थ रहन हाम्रो आनीबानी, आचरणमा र खानपानमा विशेष ध्यान दिन जरुरी हुन्छ। हामीले जनस्वास्थ्य रेडियो कार्यक्रममा जनस्वास्थ्यका विभिन्न विषयहरूबारे जानकारी गराई स्वस्थ जीवन यापनका लागि अपनाउन सकिने सकारात्मक व्यवहारबारे जानकारी दिने गर्दछौं। यस कार्यक्रम मार्फत हामी स्वस्थ व्यवहार तथा रोग लाग्नबाट जोगिने उपायहरूबारे जानकारी दिने गर्दछौं। साथै स्वास्थ्य संस्थामा उपलब्ध आवश्यक स्वास्थ्य सेवाहरू र उपलब्ध सेवा लिनका लागि स्वास्थ्य संस्था जान समेत प्रेरित गर्दछौं। हाम्रो जीवन र हाम्रो स्वास्थ्यमा प्रभाव पार्ने धेरै कुराहरू मध्ये मौसम र वातावरण पनि हुन्। चिसो मौसमले पार्ने प्रभावबाट बच्न आम मानिसले यो समयमा आगो बालेर ताप्ने, हिटर ताप्ने, गिजर लगायतका कुराहरूको प्रयोग गर्ने गर्दछन्। यसले चिसोबाट त बचाउँछ, तर यसको प्रयोगमा पर्याप्त सावधानी नअपनाउँदा अप्रिय घटनाहरू भइरहेको हामीले देखे सुनेकै कुराहरू हुन्। आगो, हिटर, गिजरको प्रयोग सही तरिकाबाट नगर्दा मानिसले विभिन्न किसिमका दुःख कष्ट पाएर धनको विनाश मात्र गरेको छैन, आफ्नो र परिवारको अमूल्य जीवन नै गुमाएका घटनाहरू पनि हामीले सुन्दै देख्दै आएका छौं। यसबाट बच्नका लागि हरेक व्यक्ति सजग सचेत रहनुपर्दछ, सावधानी अपनाउनु पर्छ, हेलचेक्राइ गर्नु हुँदैन। सावधानी अपनाएर आगो, हिटर, गिजर जस्ता चीजको प्रयोग गर्नुपर्दछ। अझ सकेसम्म कोइलाजन्य स्रोतबाट आगो ताप्नु हुँदैन। चिसो मौसम र जाडोबाट बच्न आगो ताप्ने, हिटर, गिजर जस्ता चीजको प्रयोग सावधानी अपनाएर कसरी गर्ने भन्ने बारेमा जानकारी दिने उद्देश्यले आज हामीले एउटा छलफल तयार पारेका छौं। जाडोबाट बच्न आगो, हिटर, गिजर जस्ता चीजको प्रयोग सावधानी अपनाएर कसरी गर्ने र यसबाट आउन सक्ने जोखिममा बच्न सकिने उपायहरूका बारेमा थप कुरा थाहा पाउनका लागि यो छलफल ध्यान दिएर सुन्नुहोला।
ओहो लौ न, आज त भुसुक्कै निदाइएछ। आज शनिबार, हाम्रो टोलका पिकनिक जाने भनेको ढिलो हुन्छ कि क्या हो? हिजै बेलुका आएर शिव सरले झन् चाँडै निस्किनु पर्छ है भन्नुभएको थियो। कस्तो भुसुक्कै निदाइछु।
उन्नति म्याडम नमस्कार है, नमस्कार। के गर्दै हुनुहुन्छ? चिया खानुभयो?
कहाँ खाना भ्याउनु, म त आज भुसुक्कै निदाइछु। हिजो सुत्न पनि अलि ढिला भयो।
किन, के भएर म्याडम?
लौ न, म्याडमले थाहा पाउनु भएन, हिजो बेलुका तल्ला घरे काकीको धोतीमा आगो सल्किएर एक घर नै जलेछ। राति नै मलाई फोन आयो, त्यता गएर काकीलाई हस्पिटल लगेर आउँदा ढिलो भयो नि, ढिलो सुतेको भुसुक्कै निदाएछु।
ओहो, बर्बाद भएछ नि। के कसरी त्यस्तो भएछ?
धन्दा सकेर आगो ताप्नु भएको अरे। अरू अहिले पिकनिकमा भनौला, अहिले बोल्न नि भ्याइएन है म्याडम, गाह्रो नमान्नु नि।
हुन्छ हुन्छ, चाँडै गरेर जाउँ, उतै कुरा गरौँला नि।
यसो भए चाँडै तयार बन है, बिहानको चिया नास्ता नै पिकनिक खाने ठाउँमा गएर खाने भनेको ढिला हुन्छ है।
ए ल ल, पिकनिक खान जाने भनेको चाँडै निस्क न बाबु नानी, ढिलो नगर है, बस आइसकेछ।
आमा, आज त रमाइलो हुने भयो, नाच्न नि पाइन्छ।
कति चिसो हो, जाडो साह्रै बढ्यो।
हिजो क्लासमा रामदयालले भनेको उसको गाउँमा कोठाभित्र कोइला बालेर आगो तापेर राम्रोसँग ननिभाइकन सुतेछन्। काकाका परिवारै अचेत अवस्थामा उपचारका लागि काठमाडौँ ल्याएको भन्थे।
यही चिसोले अब कतिको ज्यान पो लाने हो।
ए, मेरो साथी उमेशले भनेको उता मुस्ताङमा हिउँ पर्यो भनेर झ्याल ढोका बन्द गरेर शरीर र कोठा तताउन हिटर बालेछन्, धन्न आगो लागि भएनछ भन्दै थियो।
हजुरहरूको कुरा पनि यो चिसो जाडोको समस्या भन्ने कुरा कुनै एक ठाउँको कुरा हो र? हिजो बेलुका तल्ला घरे काकीको धोतीमा आगो सल्किएर एक घर नै जलेछ। काठमाडौँमै बाथरुममा गिजरको प्रयोग गर्दा निसासिएर धन्नै एकजना मानिसको ज्यान गएन। यो त देशभरिकै समस्या हो नि हजुर।
ओहो, बर्बाद भएछ। चिसोबाट बच्न ठाउँ र अवस्था अनुसार आगो ताप्नै पर्यो। हिटर र गिजरको प्रयोग पनि गर्नै पर्यो। प्रयोग कसरी गर्ने, सावधानीका उपाय बारे आज यो पिकनिकमा छलफल गर्नुपर्छ। आज यति धेरैजना जम्मा भएको बेलामा रमाइलोसँगै यो महत्वपूर्ण विषयमा पनि छलफल गर्नुपर्छ है।
साँच्चै शिव सरले साह्रै मनासिब कुरा गर्नुभयो। यो त सबैले जान्नै पर्ने कुरा हो। आज स्वास्थ्य कर्मी उन्नति नानीसँग यो विषयमा सोध्नै पर्छ।
लौ, गफ गर्दा गर्दै हाम्रो पिकनिक स्टप पनि आइपुग्यो।
काव्या, ल ल हतार नगरिकन झर है।
यी केटाकेटीलाई कति हतार हो।
होइन, रमाइलो भनेकै केटाकेटीलाई त हो नि।
यो क्याटरिङलाई जिम्मा दिएको मलाई त राम्रै लाग्यो, आउने बित्तिकै खाना पाइने।
ल ल पहिला केटाकेटीलाई लाइन लगाम त।
सर हजुरले नि लिनु न।
होइन होइन, तिमीले लिय, तिमी सानो मान्छे, पहिला सानोले लिने अनि हामी पनि लिन्छौ नि। कति असल र अनुशासित छन् है हाम्रा केटाकेटी।
विकास सर, अब लिउ न त, हजुरले नि लिनु न।
सबैले खाने नै हो, किन यो र ऊ भन्न पर्यो? झ्याप झ्याप लिएर जाडोको बेला सप्प सप्प खाऊ, शरीर पनि तात्छ। अब खाएपछि एकलट रमाइलो पनि गर्नुपर्छ है।
रमाइलो गर्न त पिकनिक आएको नि, गर्ने हो नि उन्नति म्याडम। आज चाहिँ सबै नाच्न पर्छ है।
नाच्न त नाच्ने, रमाइलो पनि गर्ने, खाएर सकाउन। शुभाङ्गले खाइसकेछन्। शुभाङ्ग, अब तिमीले नाच्ने खालको गीत खोज त।
अब केटाकेटी एकातिर, अरू एकातिर नाच्ने हो कि?
यत्रो खुला ठाउँ छ, सबै यही नाचे भइगयो नि, हुँदैन र?
हो त, सबै एकै ठाउँमा नाच्दा रमाइलो पनि हुन्छ। ल ल शुभाङ्ग, एउटा राम्रो गीत खोज त अहिले बजेको भन्दा।
हेऱ्यो तिमीले हेरे मैले पनि, चोखो माया सजाउने मुटु छँदैछ नि।
ओ लजाएर हेऱ्यौ तिमीले हेरे मैले पनि, चोखो माया सजाउने मुटु छँदैछ नि।
म त नाचेँ है। ए सविता म्याडम आउनु न नाचौँ, पिकनिकमा पनि किन लजाउनु भएको?
उन्नति म्याडम त सबै कुरामा अगाडि हुनुहुन्छ। स्वास्थ्य सेवासँगै रमाइलो गर्न पनि असाध्यै सिपालु हुनुहुन्छ। नाच्नु नाच्नु सविता म्याडम, लाज मान्नु हुँदैन।
ढल्किएको रात सँगै गरौँ मिठा बात, जुनी जुनी नछुटोस्।
मलाई त त्यति आउँदैन के उन्नति म्याडम, जान्ने मान्छेको कुरै अर्को छ। जाने त कति नै नाच्थे जस्तो हुन्छ।
या म्याडमलाई नाच्नु न, रमाइलो गर्न पनि करै लाउन पर्ने के, तान्नै पर्ने, रमाइलो गर्ने, रमाउने, खुसी हुने हो भने रोग लाग्ने सम्भावना पनि कम हुन्छ। यो चाहिँ कुरा जानिराख्नु पर्छ है सबैले। ल ल सबै नाचौँ, जाडो भगाउँ, रमाइलो गरौँ।
आँखा जुधै मन खोल्यो मिल्यो दुई हातमा, थाहै छैन रात बित्यो मिठा मिठा बातमा।
आँखा जुँदै मन खोल्यो मिल्यो दुई हातमा, थाहै छैन रात बित्यो मिठा मिठा बातमा।
मलाई त केटाकेटी नाचेको, रमाएको, खुसी भएको देखेर साह्रै रमाइलो लाग्यो। हेर्नुहोस् त कति खुसी भएका। साँच्चै यो बालापन मागेर पाइने भए।
लौ नाचियो, रमाइलो पनि भयो, शरीर पनि तात्यो, थकाइ पनि लाग्यो है मलाई त।
उमेरले त होला नि, हामीलाई त थकाइ लाग्यो। केटाकेटी नाचिरहेका छन्, नाच्नु नाच्नु रमाइलो गरून्। शनिबारको बिदा अझ पिकनिक आएका, किन नाच्दैनथे त केटाकेटीहरू?
होइन, अब खाना पनि घटेको छैन, नाच्न पनि नाचियो। अब चाहिँ एकछिन हिजो बेलुका तल्ला घरे काकीको धोतीमा आगो कसरी सल्किएछ, अवस्था कस्तो छ, अनि यो जाडोमा शरीर र कोठा न्यानो तातो बनाइराख्न आगो ताप्दा, हिटर बाल्दा के कस्ता सावधानी अपनाउनु पर्छ, त्यस विषयमा छलफल गरौँ न। स्वास्थ्य कर्मी उन्नति म्याडम पनि सँगै भएको बेला छ।
ओहो, यो त साह्रै मननीय कुरा हो। यो सबैले जान्नु सुन्नु पर्ने कुरा हो। समयमै सजग नभए दुर्घटना पनि हुन्छ। धन्न काकीको ज्यान गएनछ है।
सविता म्याडम र विष्णु म्याडमले भन्नुभएको कुरामा मेरो पनि समर्थन छ है। यो त जान्ने सुन्ने र मनन गर्नै पर्ने कुरा हो। आगो ताप्दा, हिटर बाल्दा, गिजरको प्रयोग गर्दा सावधानी नअपनाए निसासिएर बेहोस भएका, ज्यानै गएको समाचार पनि त हामीले सुनेका छौं नि। ए उन्नति म्याडम, ल एकैछिन यता आउनुहोस् त, यहाँसँग केही सोध्न पर्यो।
केटाकेटी सँगसँगै नाच्दा बस्दा आफूलाई पनि रमाइलो, उनीहरूलाई पनि रमाइलो है।
हजुरसँग मौका छोपेको। पहिला हिजो बेलुका तल्ला घरे काकीको धोतीमा आगो कसरी सल्किएछ, उहाँको अवस्था कस्तो छ, यो जाडोमा आगो ताप्दा, हिटर बाल्दा, गिजरको प्रयोग गर्दा सावधानी कसरी अपनाउने, यसो स्वास्थ्यका कुरा गरौं अनि फेरि रमाइलो गरौंला नि, हुँदैन?
हुन्छ नि, किन नहुने?
यो जाडोमा त आगो ताप्दा, हिटर बाल्दा, गिजरको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीका कुरा बताइदिनु पर्यो म्याडम। बेलुका आगो हिटर ताप्नै पर्छ, यस्तो चिसो छ।
ल सबैले ध्यान दिएर सुन्नु है त। काकी धन्दा सकेर आगो ताप्नु भएको रहेछ, गफको तालमा थाहै पाउनु भएनछ। शरीरको एक भाग नै जलेछ। म पुगेर धाराबाट घाउमा पानी हालेर घाउ गहिरो हुन पाएन, अनि घाउलाई सफा कपडाले छोपेर हस्पिटल लगिहाल्यौं। धन्न ज्यान जोगियो।
ए नानी, शरीरमा आगो लागिहाले के गर्नुपर्छ नि?
ल सुन्नु है त, साह्रै राम्रो कुरा सोध्नुभयो। यो सबैले जान्नै पर्छ। शरीरमा यदि आगोले टिपिहालेमा भाग्न हुँदैन, झन आगो बढ्छ। पहिला रोकिने, भुइँमा सुत्ने, लडीबुडी गर्ने, यसले आगो निभाउन सकिन्छ। आगो निभेपछि सफा चिसो पानीले अर्थात् धाराको पानीले 30 मिनट पखाल्ने गर्नुपर्छ। घाउ थप बढ्न दिँदैन।
त्यसपछि घरेलु केही चिज जस्तै मन्जन केही लगाएर अस्पताल जाने त होला नि है नानी?
होइन, जे पाए त्यही लाउन पनि हुँदैन। नजिक भए धोएर अस्पताल गइहाल्ने। यदि अस्पताल टाढा छ भने प्रशस्त जीवनजल पिउँदै जाने हो नि।
ओहो, हामीले आगो ताप्दा विचार गर्नुपर्छ। आगोले टिप्ने खालका कपडा लगाउन हुँदैन। आगोको झिल्काले टिप्न पनि सक्छ। ए उन्नति म्याडम, लौ न हामीले विचार गर्नुपर्ने कुरा भनिदिनुहोस् न।
ल ध्यान दिएर सुन्नुहोस्। हावा ओहोर दोहोर हुने ठाउँ वा कोठामा मात्र आगो ताप्दा, हिटर बाल्दा, गिजरको प्रयोग गर्ने गरौँ, नत्र निसासेर ज्यानै जान सक्छ नि। त्यस्तै आगो ताप्दा, हिटर बाल्दा कागज, कपडा जस्ता छिटो बल्ने खालका सामग्री नजिक नराखौँ, आगलागी हुन सक्छ। आगो तापिसकेपछि त्यसलाई पूर्ण रूपमा निभाउन पर्छ। कोइला जन्ने स्रोतबाट सकेसम्म आगो ताप्न हुँदैन नि है।
यो त साँच्चै मनन गर्नुपर्ने कुरा रहेछ। यसले धन सम्पत्ति आफूसँगै परिवार नै सकिन बेर नलाग्ने पो रहेछ।
यदि हिटर ताप्नुहुन्छ भने समय समयमा चलिरहेको हिटरलाई बन्द गर्ने गरौँ।
उन्नति म्याडमले भन्नुभएको कुरालाई यहाँहरूले कसरी बुझ्नुभयो? मैले त हिटर एकछिन बालौं अनि केही बेर निभाउँ, अनि बालौं फेरि निभाउँ, फेरि बालौं, लगातार नबालौं भन्ने बुझेँ है।
हो, मैले भन्न खोजेको कुरै त्यही हो नि सर। यसरी तापौँ, सुत्नु अघि अनिवार्य रूपमा हिटर निभाउँ, चिसो वा जाडो छ भनेर बालेर सुत्न चाहिँ हुँदैन है। गिजरको मुख्य मेसिनलाई बाथरुम बाहिर खुल्ला ठाउँमा जडान गर्नुपर्छ। गिजर बालेर लामो समयसम्म बाथरुममा बस्न हुँदैन। झ्याल वा भेन्टिलेसन खोल्नुपर्छ है।
आज त साह्रै राम्रो कुरा जान्न र सुन्न पाइयो। म त स्कुलमा विद्यार्थीलाई पनि यो विषयमा सिकाउँछु।
ल, यस्ता जीवन उपयोगी कुरा त सकेसम्म सबैले सबैलाई भन्नुपर्छ है।
हो त, भन्ने र सुन्ने मात्र भन्दा नि व्यवहारिक रूपमा सबैले कार्यान्वयन गर्नुपर्छ है।
अब सबैले सकारात्मक रूपले यदि गरिदिनु भए सबैको कल्याण हुने थियो नि।
भर्खरै हामीले आगो ताप्दा, हिटर बाल्दा, गिजरको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीका उपाय बारेमा छलफल सुनायौं। यस विषयमा थप बुझ्न चाहनुहुन्छ भने राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रको वेबसाइट www.nheicc.gov.np मा हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी तपाईका कुनै जिज्ञासा, सुझाव, सल्लाह वा प्रतिक्रिया भएमा जनस्वास्थ्य रेडियो कार्यक्रम, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634 अथवा तपाईसँग इमेलको पहुँच छ भने janaswasthya.radionepal@gmail.com मा लेखेर पठाउनुहोला।
तपाई हाम्रो बानी व्यवहार र आचरणले स्वास्थ्यमा धेरै प्रभाव पार्दछ। हामी स्वस्थ रहन व्यवहार तथा आचरणमा पनि सुधार ल्याउनु जरुरी हुन्छ।
हामीले सुधार गर्नुपर्ने व्यवहार र आचरणको कुरा कसरी थाहा पाउने त?
जनस्वास्थ्य रेडियो कार्यक्रम अन्तर्गतको नाटक सुन्ने गरौं।
अनि कहिले आउँछ?
हरेक बुधबार साँझ 6:25 मा।
रेडियो नेपालबाट।
हजुर, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रसँगको सहकार्यमा जनस्वास्थ्य कार्यक्रम रेडियो नेपालबाट बुधबार 6:25 बजे प्रसारण हुन्छ।
अब आजका लागि जनस्वास्थ्य रेडियो कार्यक्रमबाट बिदा लिन्छौं। स्वास्थ्य सम्बन्धी महत्वपूर्ण जानकारी लिएर अर्को बुधबार साँझ 6:25 बजे तपाईलाई भेट्न आउने नै छौं। जनस्वास्थ्य रेडियो कार्यक्रमबाट लेखक तथा संयोजक पूर्णचन्द्र घिमिरे र प्रस्तोता म मनुका कुँवर यहाँहरूसँग बिदा हुन्छौं। नमस्कार, शुभ साँझ।